यसरी ठाउँ ठाउँमा फुलहरू मिक्स गरेर जरी राखेर अनि तल लकेट निकाल्ने तरिका सिकाउँछु है। त्यसको लागि चाहिँ सुरुमा हामीलाई चाहिन्छ सियो अनि धागो। अनि धागो हाल्दा यसरी डबल हाल्नुपर्छ, यसरी यसरी बराबरी गरेर यसलाई यसमा गाँठो पार्ने अनि यसरी उन्ने यसमा धागो फुल धागो कत्रो बनाउने माला भन्ने त्यो अनुसारको सुरुमा गर्नुपर्ने हुन्छ। अनि त्यो भन्छ नि उल्टो र सुल्टो के, अब जस्तै एकै नाचमा फर्केको माला लायो भने चाहिँ कुकुरले लाउँछ अरे भनेर, त्यही भएर दुवैतर्फबाट सिलाई के अरे उन्ने तरिका पनि सिकाउँछ है त। सुरुमा हामीले नर्मली जसरी उन्छौँ त्यसरी नै उन्नुपर्छ, यसरी सिधै तरिकाले। फेरि कति राख्ने त्यही अनुसार राख्नुपर्छ, 3वटा 4वटा 5वटा 6वटा। मैले चाहिँ ठुलो मान्छेको लागि भनेर माला उन्दैछु, त्यही भएर सुरुमा राख्दैछु 7वटा फुल। त्यसपछि उन्दैछु अब यो जरी। त्यस पछाडि कुन फुललाई मिक्स गर्ने हो होइन बिचमा, अब जस्तै यो चाहिँ म गोदावरी फुल राख्दैछु यसरी। अब हुन्छ यस्तो बिचमा यसरी बस्यो होइन। अब फेरि यो पछि फेरि 7 पिस नै म सयपत्री फुलको फुल उन्छु। अब फेरि मैले 7वटा त्यसरी नै उने हेर्नु अब होइन। यसमा फेरि अब यो गोदावरी फुल र जरी राख्छु है त। अब चाहिँ ठ्याक्क जुन भाग यस्तो पछाडि बस्छ त्यसको पार्ट बनाउन जाँदैछु है त। नर्मली अघि जसरी उनेको थिएँ म त्यसै गरेर 7वटा फुल यसरी नै उन्छु। यही भागमा चाहिँ यसरी उनिसकेको छु। अब पालो रह्यो जुन त्यो एक साइड माला लाउनुहुन्न भनेर भनिन्छ नि, अब एक साइड यसरी उन्ने होइन। अब अर्को साइडको माला बनाउनको लागि चाहिँ यो फुललाई अघि यसरी उनेको थियौँ भने अब चाहिँ यताबाट उन्ने यसरी, जस्तै 7वटै उन्छु ल म, यसरी 7वटै उल्टोबाट उन्ने कि यताबाट। अब चाहिँ मैले यसमा एक साइडबाट 7वटा, अर्को उल्टोपट्टिबाट उनेर 7वटा गरेर 14वटाको यति लामो बनाएँ। यो चाहिँ गलामा बस्ने भाग हो, गलामा भने चाहिँ यस्तो पछाडिको भागमा। अब फेरि अर्को साइड बनाउनु पर्दाखेरि चाहिँ सुरुमा यो फुल हुने, जुन फुल छ हजुरसँग त्यो उन्न सक्नुहुन्छ। त्यस पछाडि फेरि यो जरीलाई पनि अघि यताबाट उनेको थिएँ नि, अब यताबाट उन्छु म। त्यस पछाडि फेरि फुल उन्छु म, कति 7 पिस उनेको थिएँ सबैमा, यसमा पनि यसरी उल्टो गरेर 7 पिस उन्छु। अब जुन तरिकाले अर्को अघि गरेको थिएँ त्यही तरिकाले म यो गर्छु। एक ठाउँ यो भयो, अब फेरि अर्को ठाउँ उन्नुपर्ने हुन्छ। यति लुक्स फाइनल त नभनौँ, लकेट हाल्ने बाँकी चाहिँ यति भयो। अब म यसमा लकेट हाल्ने तरिका सिकाउँछु है त। जस्तै अघि त्यो दुईवटा दुई साइड नै धागो किन चाहिन्छ भनेको नि, यो चाहिँ यहाँ ल्याएर छ नि यतापट्टिको योमा यो भागमा यसरी यसलाई यसरी अड्काउनु पर्छ होइन। अनि बल्ल यहाँ लकेट हाल्नु मिल्छ नि त। अब यतिको भयो होइन, यस्तै एकछिन यस्तो भयो यो होइन। जुन अघि यसरी क्रस गराइसकेपछि अब फेरि यसमा म यसरी जरी हाल्दैछु, त्यस पछाडि यो फुल हाल्दैछु, हजुरहरूसँग जे फुल छ त्यही हाल्नु होला। त्यस पछाडि बाँकी रह्यो अब यो सयपत्रीको दुई थुङ्गा फुल हाल्छु। अब रेडी भयो, यस रेडी भयो है। अनि तलको भागलाई चाहिँ यसरी यहाँनिर गाँठो पार्नुपर्छ, नभए फेरि त्यो फुल झर्ने हुन्छ। यसरी नै मैले यति माला बनाएँ। यहाँ चाहिँ 10 पिस बाँकी छ, 10 पिस भएको छ। सो त्यही हो, तपाईँहरूलाई दुई साइड माला दुई साइड गरेर उन्न आउँदैन भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ, जसलाई आउँदैन। त्यस्तै गरेर बिचमा जरी र फुल मिक्स गरेर यसमा अझ रातो राख्दा एकदम राम्रो हुन्छ। गुलाबको पातहरू राख्यो भने त्यसरी राख्दा एकदम राम्रो हुन्छ। त्यसरी बनाउनु भयो भने झन् राम्रो हुन्छ।
हजुरहरू पनि अबदेखि यदि माला उन्दै हुनुहुन्छ भने यसरी उन्न सक्नुहुन्छ। Thank you, bye bye everyone.